साउजी एक कप चिया भन्ने बित्तिकै 1 लिटर दुधमा 2 लिटर पानी मिसाएर बनाएको गाढा रङ अनि गुलियो स्वाद भएको एक कप चिया अगाडि आइपुग्छ। जिब्रोले स्वाद चाल पाइहाल्छ, नाकले बास्ना कण्ठस्थ गरेको छ अनि यी हातले कपको वजन खररै भनिदिन्छ। एकचोटि सुरुप्प पार्ने बित्तिकै पुरै ब्रह्माण्ड ममा समाइदिन्छ। मेरो हरेक नसा नसा यसले यसरी एक्टिभेट गरिदिन्छ कि मानव कुनै सेरेब्रल स्टिमुलेले नि गर्न सक्दैन। लाग्दछ चिया मेरै लागि बनेको, भगवान्ले पनि लैजा सृष्टि बनेको। वर्षौँ वर्ष ऋषिहरूले तपस्या गरे पश्चात पनि प्राप्त गर्न नसक्ने ऊर्जा मैले चियाको एक घुट्की लाउने बित्तिकै प्राप्त गरेको भान हुन्छ मलाई। चियाको त्यो रङले मेरो त्वचाको गाढापन राख्न मद्दत गर्दछ। त्यो गुलियोपनले मेरो शरीरको ग्लुकोज लेभल मेन्टेन गर्न मद्दत गर्दछ अनि रसिलो पदार्थले पानीको मात्रा। ल अब आफै भन्नुहोस्, चिया कसरी गलत भयो खानको लागि? म त भन्छु दिनमा 3-4 कप त खानै पर्छ अनि मात्र यसले हार्ट अट्याक रिड्युसिङको एजेन्टको काम गर्छ। पहिलो एक घुट्कीले मेरो शरीर फुर्तिलो गराइदिन्छ, तन बदन अन्तु तन्तु सब नचाइदिन्छ। दोस्रो घुट्कीले त मलाई महान तेजस्वी विद्वान नै बनाइदिन्छ। हातमा एक कप चिया बोकेको बेला म कुनै बेला राजनीति विशेषज्ञ हुन्छु त कुनै बेला कानुनी विशेषज्ञ, कुनै बेला चोर त कुनै बेला पुलिस, कुनै बेला ग्राहक त कुनै बेला साउजी, कुनै बेला प्रधानमन्त्री त कुनै बेला जनता। साइडमा एक प्याक रक्सी धोकेर बरबराइरहेको त्यो लडियाले भन्दा बढी गफ गर्न त मलाई आउँछ। गफ गर्ने यदि प्रतियोगिता हुन्थ्यो भने प्रथम मै हुन्थेँ, तर गफ गर्ने चक्करमा पुरस्कारै लिन जान भुल्थेँ। साउजीले चियामा केही मिसाइदिनुहुन्छ क्यारे, खाने बित्तिकै विद्वानदेखि पटमूर्ख सबै मै हुन्छु। तल्ला गरे विद्या आन्टीले माथिल्ला गरे रामे अङ्कललाई I love you भनेको पनि मैले सुन्छु। मेरो लागि त एक प्रकारको इमोसन हो चिया। लभ पऱ्यो भने चिया, ब्रेकअप भयो भने चिया, बिहान उठ्ने बित्तिकै चिया, निन्द्रा लागेन भने पनि चिया, उत्तीर्ण भए पनि चिया, अनुत्तीर्ण भए पनि चिया। चिया हजुरहरूको लागि एउटा साधारण शब्द होला, तर मेरो लागि भावना हो चिया। रामुले अझ चियाको बिउ किन छरेन? मलाई त अचम्म लाग्छ कि यो चिया बेसिक निडमा चाहिँ किन परेन? चियामा एन्टिअक्सिडेन्ट पाइन्छ, त्यही भएर यो सबलाई चाहिन्छ। यसले वजन कम गर्न गर्छ मद्दत, त्यही भएर यसकै भर पर्छन् स्थूलकाय अनि सारा जगत। सपनामा नि प्रतीक्षाले यस्तो फुर्ती कसरी आयो भन्छ, म बिउजिन्छु अनि चियालाई नै सम्झिन्छु। र चियाको अन्तिम घुट्कीले नि मलाई मेरो जीवनमा भएको सब अपुरो कुराको स्मरण गराइदिन्छ, मेरो विगतदेखि वर्तमान छर्लङ्ग पारिदिन्छ। अनि फेरि यो सब देखेर मलाई भन्न मन लाग्छ, साउजी एक कप चिया।